खाँडादेवी भगवतीको दर्शन गरौँ छोटकरीमा। रामेछापमा अवस्थित खाँडादेवी मन्दिरको। शुक्र अस्त भएको कारणले होला त्यति भक्तालुहरू छैनन्। शुक्र अस्त भएको कारणले होला त्यति भक्तालुहरू देखिँदैनन्। खाँडादेवी मन्दिर परिसर। खाँडादेवी मन्दिर परिसरको भित्रको दृश्यहरू। मन्दिरमा दर्शनार्थीले दर्शन गर्दा राखेको माग पुरा भएपछि भाकल पुरा भएको न्युमा पुनः फेरि आएर भव्य रूपमा पूजाआजा गर्ने परम्परा रहिआएको यस खाँडादेवी मन्दिर।
पाल्चोक
नेपाल एकीकरणको बेलामा पृथ्वीनारायण शाहले पनि खाँडादेवी मन्दिरको स्थापना गरी पूजाआजा गरेको भन्ने किंवदन्ती छ।
त्यहाँनिर रामेछापबाट उहाँ हेर्नुपर्छ। त्यो हाम्रो सन्तोष यादव सर पुरातत्व विभागबाट
खाँडादेवीले राति सपनामा दिएको, तिमीले मेरो पूजा गर्यौ भने नेपाल एकीकरण गर्न सजिलो हुन्छ भनेर राति सपनामा भनेपछि पृथ्वीनारायण शाहले त्यही अनुरूप गरेको भन्ने किंवदन्ती सुन्नमा आयो।
यस्तो मन्दिरहरू फेरि सहयोग
जय खाँडादेवी। जय खाँडादेवी।
एकदम पुरानो पुरानो त्रिशुलहरू फोटो खिचिदिन्छु हजुर।
शुक्र अस्त भएको कारणले भक्तालुहरूको उपस्थिति कम छ। कस्तो दैनिकै हुन्छ? ए महिनावारी दक्षिणा सङ्कलनको भगवानको। खाँडादेवी मन्दिरको छोटकरीमा दृश्यहरू हेरिसकेपछि अब रामेछापको मन्थलीदेखि आधी बाटो आइसकेपछिको दृश्यहरू यसमा समावेश गरेको छु।
खाँडादेवी
रामेछापदेखि नै भिडियो लिनलाई हुस्सो र कुहिरो लागेको कारणले माथिल्लो भागमा गइसकेपछि मात्रै यो दृश्यहरू मैले खिचेँ।
आउनु भयो।
खाँडादेवी मन्दिर जाँदा बाटोको केही दृश्यहरू। धार्मिक यात्रामा जाँदा वरिपरिको दृश्य, मनोरम दृश्यहरू हेर्न पाउँदा यात्रामा धर्म पनि हुने, परिपूर्ण रूपमा प्राकृतिक दृश्यहरू पनि हेर्न पाइने, यही नै मेरो मूल लक्ष्य हो।
के हुन्छ नि भित्र एकदमै त्यो भित्र सुक्खा भइसकेको छ नि होइन, सुक्खा परिरह्यो भने पानी त्यही छोड्दै छोड्दै आउँछ।
रामेछाप मन्थलीदेखि खाँडादेवी मन्दिर जाँदा 90% त पिच बाटो नै रहेछ, बाँकी 10% चाहिँ बनाउनु बाँकी। त्यो 10% पनि केही समयमा त पुरा हुन्छ होला। कच्ची बाटोको यात्रा सुरु भयो।
एकदम मोड चाहिँ नपुग्दो त्यसलाई पठाइदिन्छु।
उयो माथि टुप्पाको हो क्या? ए, माथि देखिएको खाँडादेवी मन्दिर डाँडोमा।
ऊ टुप्पामा ऊ डाँडो
खाँडादेवी मन्दिर जाँदाखेरि डाँडोबाट देखिएको तलतिरको बस्तीहरू कति हाइटमा छ,
धेरै हाइटमा त्यो त रामेछाप भन्दा पनि हाइट छैन।
छ।
हेर न बाटो, हेर न कस्तो छ सबै, हेर न।
एकदम रफ। पनि कहिले
तारा दिदीले सोध्यो भने कस्तो छ नानी यो दैनिक भनेर सोध्यो भने के भन्छ?
यसको पालो कहिले आउने हो पिच पनि।
हामीहरूको कारहरू त सुन्नु भयो कि ध्यान ध्यान।
सैलुङ डाँडा परको।
आँखाले हेर्दाखेरि त सैलुङ डाँडाको शिव मन्दिर देखिन्थ्यो भने क्यामेराले देख्यो कि देखेन अन्दाज गर्न सकिएन। परको अर्को डाँडोमा सैलुङ। एन्टी लाइट ल खाँडादेवी मन्दिरको प्रवेश सिँढी।
यता हिँड्न गाह्रो हुने भए चाहिँ यताबाट भन्नु।
ठिक छ। ल खाँडादेवी मन्दिरबाट देखेका वरिपरिको दृश्यहरू
पर गाल्पा बजार,
के अरे त्यो गाल्चा
गाल्पा बजार यो बजार देखिया नि, त्यो चाहिँ एकेश्वरको भिर भन्छ।
आमा बुवा उता त आउने।
होइन त्यो
उता त के उता पनि
त मान्छे गाउँमा आउने हिँड्दै गएको गफ लगाएर मान्छे कि गाउँमा आएर पाल्न पर्छ भनेर ठुलै दाममा। त्यो बाटोभन्दा माथि हाइटमा हो मन्दिर दुइटा।
जुत्ता बाहिर जुत्ता।
यता हो अहिले।
खाँडा देवी है, घन्टी बजाउँछ र।
खाँडादेवी मन्दिर परिसर। तिमी नै हाल्छौ? ल
त्यहाँ हुन्न, त्यहाँ हुन्न, करेन्ट लाग्छ नि।
खाँडादेवी मन्दिर परिसर। ए खाँडादेवी मन्दिर
सोध्दैन सोचे आइपुग्यो होइन।
यो मन्दिरको बारेमा अलिकति केही बोलिदिनु न।
त्यो मिल्दैन बा, अध्यक्षज्यूले भन्नुहुन्छ, बाँकी तपाईँ युट्युबमा हेर्नु है।
ए ए हस्, म पनि युट्युब नै बनाउने हो कि।
हो, ल युट्युबमा सर्च गर्ने, ट्याक्कै हेर्नु।
ए
केमा?
यहाँको बारेमा केही बोलिदिनुहुन्छ कि भनेर सोधेँ।
ए म पनि युट्युबर हो। ल भन्नु मिल्छ भने भनिदिनु, बोल्नु मिल्छ भने तपाईँहरूले भन्नु मिल्दैन। फोटो खिच्नु मिल्छ मिल्दैन? यहाँ
हेलो,
अघि नै
ए ल ल
बिएम सबै
ल ल ल,
त्यति सानो पार्टीहरू पनि चढाउनु पर्छ नि, त्यति सानो पार्टी चढाउनु
हजुर, त्यताबाट तलबाट यसो यो
जय खाँडादेवी।
एकदम पुरानो पुरानो त्रिशुलहरू फोटो खिचिदिन्छु उहाँले।
चाहिँ ल नजरबाट तपाईँ खिच्नु है। ल अलिक घाम है, यसबाट हेर्नु राम्रो।
यसबाट राम्रो।
यो कहाँ आइफोन कहाँ यो?
ठुलो घन्टा, बलि दिने ठाउँ, खाँडादेवी मन्दिरबाट देखिएका दृश्यहरू, त्रिशूलहरू चढाएको घन्टाहरू, यत्रो विधि रासकारास छ। होम गर्ने ठाउँ।
दमा,
बरु यसलाई केही गरेर चाहिँ प्रपोज गरेर यसलाई केही त्यसैबाट केही गरेर हुन्छ नि। यो भनेको त फेरि खजान्ची होइन, त्यही मन्दिरको लागि केही गर्दा हुन्छ नि।
त्रिशूले त्रिशूलको चाङ घन्टा।
भुसोनालाई चाहिँ पाइप बनाउनु
हजुर, उहाँले गर्दाखेरि क्लियरै भयो काम।
नकराउ भन, कस्तो राम्रो काठ है।
अनि भाइ त्यहाँ महालक्ष्मी जाने म बाटो भने कहाँ हो महालक्ष्मी? हो त्यहाँ
मन्दिर हो कि त्यो भाइले सोध्नु। यो महालक्ष्मी जाने चाहिँ कता बाबु?
हजुर, यहाँ म पनि गएको छैन, त्यतैबाट होला त्यो तल।
महालक्ष्मी जाने खरे नि।
विशाल ठुलो घन्टा। जय खाँडादेवी माई। पृथ्वीनारायण शाहले यस मन्दिरमा आएर तपस्या गरी नेपाल एकीकरण गरेको भन्ने पनि सुन्नमा आएको छ। जय खाँडादेवी।
उहाँ भिनाजु तल ओर्लिनु माथि एक्लै उच्च मसँग भिनाजु आयो कि विद्युत चिन्ता लिएर त्यो गर्दा यहाँ पनि मैले उहाँ कहाँबाट आउनु पनि सोचेको थिएँ।
हजुर
त्यहाँ भेटी सङ्कलन गरिरहेको छ, जानु न।
ल भेटी सङ्कलन
ल
कस्तो दैनिकै हुन्छ कि हप्ता वाइज?
ए महिनामा,
महिना आज लास्ट दिन हो नि त।
ए महिनावारी दक्षिणा सङ्कलनको काउन्टर गरिरहनु भएको छ। यो मन्दिरको बारेमा केही बोलिदिनुहुन्छ हजुरले?
हामीलाई मिल्दैन नि हजुर, हामीलाई मिल्दैन।
हजुर हजुर।
कार्यकारी मान्छे चाहिन्छ।
ए अन्तिममा भगवानको
खाँडादेवी हो।
यता के के भनिरहेको छस्? वान वाङ न दुई दै सा ग उ का थ मा स।
खाँडादेवी मन्दिर परिसरबाट तलतिर देखिएको दृश्य कति हाइटमा छ भन्ने कुरो तलको दृश्य हेर्दा पनि थाहा हुन्छ। एकदम माथि टापुरोमा बलिको लागि ल्याएको बोका कुखुरा। जुत्ता यता राख्ने रे। औ भाइ पुगेन? होइन। ल अन्तिममा खाँडादेवी माईको दर्शन गरिसकेपछि फिर्ता।
त्यो त खिचिरह होला भनेर बसिरह।
होइन,